नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजार भत्किएको छ, भाँसिएको छ। आज साताको पहिलो कारोबार आइतबार के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ र कस्तो रणनीति लिएर चाहिँ अघि बढ्नुपर्छ भन्ने कुरामा डेफिनेटली पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि आज हजुरलाई आजको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहन्छु। ठिक छ, सब इन्डेक्सलाई हेर्ने हो भने बजारमा आज सरस्वती के देखिन्छ त? ठिक छ है, ब्याङ्किङ सब इन्डेक्स ढलेको छ, डेभलपमेन्ट ब्याङ्कमा गिरावट देखियो 2% भन्दा माथि, फाइनेन्स इन्डेक्समा गिरावट देखियो, होटल लाइनमा, हाइड्रो पावरमा डेफिनेटली हरेक सेक्टर ढलेको छ। ट्रेडिङ इन्डेक्समा सामान्य राम्रै भन्न सक्यो, 4 अङ्कको वृद्धिको साथसाथै अदर सेक्टरहरू चाहिँ ढलेको अवस्था देख्न सक्छौँ अथवा गिरावट निरन्तर रूपमा। सुरुवात तपाईँको 2735बाट भएको थियो, त्यसपछि कुनै पनि अवस्थामा बजार फर्केला कि भन्ने कुरा कुनै सङ्केत देखिएन। 2 बजेपछि सामान्य रिकभरी जस्तो देखियो, तर त्यसलाई पनि डाइजेस्ट गर्दै बजार झरेको छ भनेर भन्न सकियो। 21.63 अङ्कले घट्यो, 2714.85मा आएर चाहिँ बजार टुङ्गिएको छ। 31वटा कम्पनी एडभान्समा रहन सकियो अथवा कमाउन सफल अथवा हरियो क्यान्डल भयो भन्न सकियो। डिक्लाइनमा 207वटा कम्पनी र 6वटा कम्पनीमा कुनै परिवर्तन देखिएन। भनेपछि टप गेनरमा एसएलबीएसएल, बिबिसी, आरएसडिसी, युएचडब्ल्यू देखिएको अवस्था छ। भनेपछि टप लुजिङमा जिआरडिबिएल, पिएचसिएल, डब्लुएनएलबी, पिआरआइएन, एमएलबिएल देखिरहेको अवस्था त डेफिनेटली पनि छ। भनेपछि के छ त अहिलेको अवस्थामा है, 316वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको हामी देख्न सक्छौँ। भनेपछि बजारमा कारोबार भने 6 अर्ब 83 करोडको भएको छ। कारोबारमा चाहिँ केही ड्राई अप सिचुएसन चाहिँ हुन लागिरहेको अवस्था हामी देख्न सक्छौँ। के छ त अब है, प्लेन टेक्निकल चार्टलाई हेरौँ अहिलेको सिनारीमा के छ त है। डेफिनेटली पनि जस्तो लेभलमा बजार बढेको थियो त्यही लेभलमा आएर भाँसिएको छ, भत्किएको छ भन्न सकिन्छ डेफिनेटली पनि नेप्सेलाई निहाल्ने हो भने। ठिक छ है, ल है, जहाँबाट सुरु भयो त्यहीँनिर आएको छ, डेफिनेटली पनि देख्न सकियो है। अब के गर्ने त है, कस्तो रणनीति लगाउने है, डिमान्ड जोनहरू कस्तो मजाले सिफ्ट भइरहेको थियो योभन्दा अगाडि हेर्ने हो भने तपाईँको यहाँबाट डिमान्ड जोन यहाँ, यहाँबाट यहाँ, त्यसपछि अब यहाँतिर अब अहिलेको यहाँबाट पनि डिमान्ड जोन लिन्छ भने ठिक छ, यो पनि एरिया चाहिँ राम्रै एरियाको रूपमा मान्छु। अब यहाँबाट भोलिको दिनबाट चाहिँ झर्न चाहिँ मिल्दैन। तर आजको क्यान्डलस्टिक फर्मेसन के भयो त है, त्यो पनि हेरौँ। आजको क्यान्डललाई हेर्ने हो भने चाहिँ एक प्रकारले चाहिँ ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको छ। 2714मा टुङ्गाएपछि अलिकति ह्यामर टाइपको हो कि भन्न चाहिँ सक्छौँ। जस्तै लो प्राइस रिजेक्सनवाला क्यान्डल, बजार त झरेर तल्लो रेन्जसम्म 2694सम्म आएको थियो, तर लास्टमा चाहिँ तपाईँको बायरहरूले पुस गरेर चाहिँ माथिल्लो लेभल लगभग 2714सम्म ल्याएको भनेपछि तपाईँको के यहाँबाट चाहिँ तपाईँको सेलिङ प्रेसर सकिएको हो त भन्ने कुरा नै हामीले चाहिँ महसुस होइन बुझ्न चाहिँ सक्छौँ, यस्तो भएको हो कि भनेर बुझ्न। जस्तै यहाँनिर तपाईँको तलसम्म आएको बजार माथितिर रिकभर गरेर माथितिर गयो भने जस्तै तपाईँको तलसम्म आएको चाहिँ अलिकति यो विक चाहिँ अलिकति ठुलो भइदियो भए चाहिँ अलिकति प्योर ह्यामर क्यान्डलको फर्मेसन हुन्थ्यो यहाँ, तर अलिकति विक चाहिँ ठुलो छैन डेफिनेटली पनि। तर पनि के छ भन्दाखेरि अलिकति लगानीकर्ताहरू चाहिँ बेच्न नचाहिरहेको अवस्था हो कि जस्तो हामीले महसुस गरेका छौँ है। त्यो चाहिँ हामीले त्यस्तो भाइब चाहिँ हामीलाई चाहिँ भएको छ भनेर जानकारी गराउन चाहन्छु। झरिरहेको बेलामा यस्तो क्यान्डल बन्छ भने चाहिँ अलिकति अब भोलिको दिनबाट चाहिँ हरियो क्यान्डलहरूको फर्मेसन देखिन पाउने हो कि भनेर चाहिँ हामीले देख्न चाहिँ सक्छौँ डेफिनेटली पनि। अब भोल्युम सेक्सनलाई निहालेर हेऱ्यो भने के देखिन्छ, भोल्युम अलिकति ड्राई अप भएको अवस्था देख्छ हिजोको तुलनामा, अघिल्ला दिनका तुलनामा चाहिँ अलिकति तल्लो रेन्जतिर आएको होइन, भोल्युमहरू झरेको घटेको देख्न सक्छौँ। यो झरेको बजारमा भोल्युम घट्नु भनेको राम्रै पक्ष चाहिँ हो होइन, तपाईँको ड्राई अप भयो भन्न सक्छौँ अथवा लगानीकर्ताहरू बेच्न नचाहिरहेको भनेर बुझ्न सक्छौँ। यति कुरा बुझिसकेपछि के छ त है, अर्को तपाईँको सरस्वती नेप्सेलाई अर्को हेरौँ है त। ल ठिक छ, सरस्वती हेऱ्यो भने नेप्सेलाई के देखिन्छ भन्दाखेरि तपाईँको स्टिल पनि हामी अब भोलिको दिनलाई चाहिँ निर्णायक रूपमा हेर्न सक्छौँ। अब हाम्रो सपोर्ट कुन छ त त्यो हेरौँ मेन कुरो, ठिक छ। सपोर्टको एरियालाई सरस्वती निहाल्यो भने चाहिँ तपाईँको यो देखिरहेको छु मैले, जुन हाम्रो यो 2665को रेन्ज छ, त्यो रेन्ज चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनसक्छ जस्तो मलाई लाग्छ। 65-66को रेन्ज खोइ त, यो रेन्ज चाहिँ हाम्रो स्ट्रङ सबैको चाहिँ सपोर्ट हुनसक्छ। भोलिको दिनलाई यसलाई टचअप गरेर बाउन्स ब्याक गरेर जाने हो कि है, त्यो त हेर्नै बाँकी छ। चाहिँ फिबोनाची अनुसार लगाउँदाखेरि के देखिन्छ त त्यो पनि हेरौँ। नेप्सेलाई फिबोनाची अनुसार चेकआउट गरौँ है, के छ त। अब फिबोनाची अनुसार यसरी लगाएर मेजर गर्ने हो भने नेप्से के देखिन्छ भन्दाखेरि ठ्याक्क तपाईँको गोल्डन रेसियोको एरियातिर छ। त्यो भनेको तपाईँको है 0.618 जुन हाम्रो यो एरिया छ, यो 0.618 यहाँनिर यसको लाइन छ, यो लाइनको छेउछाउमा टचअप गरेको छ भनेपछि तपाईँको ठ्याक्क फिबोनाचीको गोल्डन रेसियोलाई टचअप गरेर बाउन्स ब्याक गरेको छ। यहाँबाट चाहिँ अब पुल ब्याक हुने हो कि भनेर हामीले आकलन चाहिँ गर्न सक्छौँ है। यो एउटा चाहिँ भोलि दिन हुन सक्ने प्रोभाबिलिटी, यहाँबाट माथितिर जान सक्ने प्रोभाबिलिटी हुनसक्छ अथवा एउटा पुल ब्याक हुनसक्छ।
भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यदि गिरावट हुने एउटा पुल ब्याक हुन्छ, फेरि यसरी झर्छ, यसरी यसरी गर्दै पुल गिरावट हुने हो भने यसरी हुन्छ, अथवा पुल ब्याक हुने हो भने चाहिँ तपाईँको यहाँबाट चाहिँ स्विच मुभहरू मासतिर जाने होइन, यहाँबाट ठाडा ठाडा मुभहरू मासतिरको यात्राहरू गर्ने त नेप्सेले देखाइ नै हाल्छ। ठिक छ, फिबोनाची अनुसार हेरेपछि चाहिँ अरू इन्डिकेटर पनि लगाउन चाहे अहिलेको सिनारीमा के छ त है, बोलिङ्गर ब्यान्डको है तपाईँको मिडल ब्यान्ड तोडेको छ। अब अलिकति प्यानिक मुभमेन्ट हुनसक्छ अथवा अलिक गिरावट हुनसक्छ, अलिकति सचेतना अप्नाउनु पर्छ भन्ने कुरा थियो। जब मैले पहिल्यै भनेको छु, जब यसरी भोलाटाइल भएको बेला चाहिँ मिडल ब्यान्ड तोड्छ, त्यो राम्रो सङ्केत होइन। यहाँ हेर्नुहोस् है, भोलाटाइल जब यहाँबाट सुरु हुन थाल्यो मिडल ब्यान्ड काहीँ पनि तोडेन, काहीँ तोडेको छैन यो लाइनलाई, तर यसपालि चाहिँ तोडेर तल्लो लाइनमा बसेको छ। यो सङ्केत चाहिँ राम्रो चाहिँ होइन ओभरअल्ली पनि है। यसले चाहिँ अलिकति गिरावटलाई नै प्राथमिकता चाहिँ दिइरहेको हुन्छ अथवा मेजर गिरावटलाई हुनसक्छ है। हामीले ब्याक टेस्टिङ गरेर पनि हेरिसकेका छौँ। इएमए भन्दा के छ तल छ, राम्रो पक्ष होइन। भोलि 2750 भन्दा माथि आउँछ भने अलिकति सकारात्मक हुन सकिला। सुपर ट्रेन्डले गिरावट भ्यालिड छ भनेर देखाइरहेको छ है। ट्रेन्ड चेन्जको रिभर्सलको सङ्केत होइन, गिरावट तलतिरै देखाइरहेको छ। सुपर ट्रेन्डले स्टिल बाई नगर्नु होला भनिरहेको अवस्था हामी देख्न सक्छौँ। भनेपछि पिभोट पोइन्ट अनुसार के छ त हाम्रो सपोर्ट S1को सपोर्ट जुन हाम्रो 2708लाई रेस्पेक्ट गरेर बसेको छ, अब भोलि दिन रेस्पेक्ट गर्ने 2600को यात्रा हुन्छ भनेर चाहिँ पिभोट पोइन्टले देखाइरहेको सिनारियो पनि छ होइन र। भनेपछि के छ त जिगज्यागले यसलाई हाई बनाइसकेको अवस्था छ, कुन चाहिँ साइडले लो बनाउँछ त्यो त हेर्नै बाँकी छ। स्टिल पनि लो चाहिँ लो पत्ता लागेको अवस्था चाहिँ छैन। ठिक छ, भनेपछि भोल्युम सेक्सनको कुरा गरिहाल्यौँ है। पाराबोलिक सारले एक्जिट भनिरहेको अवस्था छ। ठिक छ, भनेपछि तपाईँको एमएसिडीले पनि एक्जिट भनिरहेको छ। हिस्टोग्राममा चाहिँ तपाईँको दिन प्रतिदिन तपाईँको हिस्टोग्राम चाहिँ अलिकति बढ्दै बढ्दै छ। सेलिङ प्रेसरवाला हिस्टोग्राम एक्जिट स्टिल आजको दिन पनि एक्जिटै थियो अथवा प्रफिट बुकिङै थियो, त्यो पनि देखिरहेको अवस्था छ। मुभिङ एभरेज, कन्भर्जन, डाइभर्जन र एडिएक्सको कुरा गर्दाखेरि विगतमा पनि मैले कुरा गरेको छु। जब तपाईँको चाहिँ माथिबाट स्क्रिप्ट भनौँ न एउटा लाइन चाहिँ एडिएक्स लाइन चाहिँ झरेर आउँछ, त्यो चाहिँ एकचोटि 25भन्दा माथि आउन कोसिस गर्छ यो 25को लाइनमा है। तपाईँ 25, 26, 27, 30 जति पनि जान्छ, त्यसपछिको झरावट फेरि तपाईँको 25भन्दा तल जान्छ, त्यसपछिको मुभ चाहिँ ठुलो हुन्छ भनेको छु। त्यस्तै तपाईँको यसरी झरिरहेको बेला साइडवेज बन्यो, 25भन्दा माथि आयो है, तपाईँको त्यसलाई चाहिँ लिक्विडिटी स्वाइप गर्न तल आउँछ, हो त्यसपछि नयाँ मुभ लिएर माथितिर जान्छ भनेर यसरी मैले आकलन पनि चाहिँ गरेको छु है। यसरी हुनसक्छ प्रोभाबिलिटी भनेर हामीले कुरा गरेका छौँ एडिएक्स अनुसार पनि। ठिक छ, किनकि हिस्ट्री रिपिट भने जस्तै रिपिटेडली एउटै काम हुन्छ भने त्यसलाई त्यो हुनसक्छ भनेर प्रोभाबिलिटीको रिस्कमा राख्न सक्छौँ। भनेपछि स्ट्याटोस्टिक आरएसआई ओभरसोल्डमा बसिरहेको छ, ओभरसोल्डमा बसिरहेको छ। अब कहिले अब यहाँनिर सामान्य क्रस पनि भएको छ, यसले अब माथितिर पुल ब्याक हुने हो कि भन्ने सङ्केत नै देखाउँछ। ओभरसोल्डबाट ओभरबोर्डमा जान कोसिस गर्छ, हेर्दैछौँ भोलिको दिनबाट चाहिँ ओभरबोर्डतिर जानलाई चाहिँ कोसिस गर्छ कि अलिकति छिटो छिटो रिजल्ट देखाउने इन्डिकेटरको रूपमा नि मैले स्ट्याटोस्टिक आरएसआईलाई हेरिरहेको छु है। ठिक छ, भनेपछि आरएसआईको अनुसार हेर्दाखेरि 44 नन ट्रेन्डिङ जोनमा अहिले पर्खरै हेरेको रणनीति अप्नाउनु पर्ने, एकदमै ओभरबोर्ड भएर चाहिँ छिटो तल झरेको छ। अब बिस्तारै यहाँ तलतिर आएर थोरै स्विच मुभ गर्ने हो कि यहाँनिर डब्लु प्याटर्न जस्तो बनाउनु खोजे जस्तो छ, अलिकति यस्तो टाइपको यसरी बुम हुने हो कि त्यो त हेर्नै बाँकी छ है। आरएसआई जस्तो यहाँ डब्लु बनाए जस्तो यस्तै बन्न खोजे हो कि यहाँ पनि त्यस्तै खालको चाहिँ मैले भाइब चाहिँ देखिरहेको छु। यहाँ पनि हेर्ने हो भने यसरी भनेर माथि जान्छ कि let's see के हुन्छ भोलिको दिनमा। डेफिनेटली पनि आरएसआईले चाहिँ अहिले ट्रेन्डिङ जोनमा चाहिँ छैन भनिरहेको अवस्थामा। अब हामीले हेर्ने इन्डिकेटर भनेको लङ भिजनको रूपमा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि इचिमोको क्लाउडलाई हेर्छौँ। के छ त इचिमोको क्लाउडले है एक्जिट भनेको छ त हेरौँ है त। अलिकति लङ टाइम फ्रेमलाई हेर्ने इन्डिकेटरको रूपमा हामीले इचिमोको क्लाउडलाई हेर्छौँ। ठिक छ, अपडेट चाहिँ यहाँ देखाएन। ठिक छ, डेफिनेटली पनि अब सरसर्ती हेर्ने भने चाहिँ नेप्सेलाई चाहिँ तपाईँको जुन कन्भर्जन लाइन छ त्यो कन्भर्जन लाइन चाहिँ क्रस हानिसकेको अवस्था छैन। यहाँबाट लगाउँ है इचिमोकु भनेर। ठिक छ है, तपाईँको देख्न सक्नुहुन्छ जुन कन्भर्जन लाइन चाहिँ लगभग क्रस हान्न हान्न सङ्केत चाहिँ देखाएको छ। यहाँनिर तपाईँको जुन यो निलो लाइन छ यसले रातो लाइनलाई यहाँ देख्न सक्नुहुन्छ। तर क्लाउडको फर्मेसन भने चाहिँ सकारात्मक छ। भनेपछि एग्रेसन भोल्युम जुन विगतमा भएको छ त्यो भोल्युमको चाहिँ जुन भएको छ त्यो गिरावटमा चाहिँ त्यस्तो म्यासिभ भोल्युमले चाहिँ गिरावट भएको छैन जस्तो पहिला प्रिभियसली बाई थियो भन्ने कुरा चाहिँ इचिमोकु क्लाउडले पनि देखाइरहेको छ। भनेपछि क्लाउडको फर्मेसन पोजिटिभ अथवा कन्भर्जन लाइन स्टिल पोजिटिभ भनेपछि अब एउटा सामान्य गिरावट जस्तो देखाएर अब देखाइसकेको छ। अब यहाँबाट चाहिँ यस्तो गरेर यहाँ एउटा देखायो, तल आएर करेक्सन दिएर अब चाहिँ बुम हुने हो कि भन्ने सङ्केत चाहिँ हामीले गर्न सक्ने धेरै आधारहरू चाहिँ छ। ठिक छ, ओभरअली पनि सकारात्मकै छ स्टिल पनि बजार भनेर हामी देख्न सक्छौँ। भोलि जुन 2765 सरी 2665को जुन हाम्रो मेन तपाईँको जो सपोर्ट रहेको छ त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ अलिकति बजारले चाहिँ अब चाहिँ बियरिस लयतिर अथवा तल्लो यात्रा भनौँ न एक हिसाबले चाहिँ तलतिरको यात्रा लगभग तपाईँको 2500को यात्रातिर चाहिँ हिँड्यो भने हामीले महसुस गर्न चाहिँ सक्छौँ। डेफिनेटली पनि हेर्दै जाउँ के हुन्छ, भोलिबाट रिकभरी देखाउँछ देखाउँदैन, देखाएन भने चाहिँ तलतिरको यात्रा हामीले चाहिँ सोच्न पर्ने हुन्छ। त्यो भनेको डेफिनेटली पनि अघिल्लो दिनको लो भनेको लगभग तपाईँको 2545, त्यहाँबाट अर्को लो भनेको तपाईँको 2442, अनि त्यसपछि त तपाईँको यात्रा तलतिर है, यदि नेगेटिभ बन्दै गयो भने, ठिक छ। अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ। डेफिनेटली पनि हजुरलाई मेरो टेक्निकल एनालाइसिस कस्तो लाग्छ है, टेक्निकल एनालाइसिस मनपर्छ भने एक एक लाइक गर्न सक्नुहुन्छ, हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। डेफिनेटली पनि निरन्तर हामी लाइभमा रहि नै रहेको छ अथवा निरन्तर हामी अपडेटहरू हजुरलाई दिने रहेको छौँ। यति भन्दै आज हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते, टेक केयर, हजुरहरूको जिन्दगी सुखमय बितोस् भन्दै बाबाई, टेक केयर, हस्।